पङ्खा यस्तो सोलो चल्छन्, फ्रिजमा त्यस्तै सामान राखेर फोहोर बिग्रिन्छ।
अब तै पनि एमाले सही पनि एमाले भन्दै होइन, अब गीत गाउँदै चाहिँ चुनावमा अब चाहिँ जनताको मन जितेर गए, त्यसपछि फर्केन।
गयो तर हामीलाई उ छैन।
अब के गर्नुहुन्छ, फेरि जिताइदिनुहुन्छ अब कि
अब विकास गरिदिएपछि त हामीले जिताउनु त कोसिस गरिरहेको छौँ नि त।
आएर चाहिँ हेरिराखेका छौँ। अब हाम्रो यो टोलमा अब सुरुमा भन्नुभएको सबभन्दा पहिला चाहिँ यो बाटो पिच गर्ने भनेर चाहिँ उहाँले भन्नुभयो। अब लाल पूर्जा दिन्छु भनेर नि बोल्नुभयो, त्यो पनि हरायो। अब लाल पूर्जा नआए नि बाटो त अब
आउँदैनन् गाउँमा होइन, तपाईँहरूको पीडा यसो बाटो बनाइदिउँ नाला बनाइदिउँ भन्दै आउँदैनन्। अब के अरे हाम्रो वासुदेव घिमिरे पनि। पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी कञ्चन गाउँपालिकाको सीमामा रहेका छौँ। यहीँबाट चाहिँ कञ्चन गाउँपालिका सुरु हुन्छ। कञ्चन गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। सीमा समाप्त भनेपछि यहाँबाट कञ्चन गाउँपालिका समाप्त हुन्छ। यदि चाहिँ हामी दक्षिणतिरबाट आउँछौँ भने यहाँबाट कञ्चन गाउँपालिका सुरु छ र यता चाहिँ कञ्चन गाउँपालिका भयो भने यदि हामी उत्तरी क्षेत्रबाट आउँछौँ भने हरैया बजारतिरबाट यदि आउँछौँ भने यहाँ आइसकेपछि कञ्चन गाउँपालिका समाप्त हुन्छ र यस पछाडि यता चाहिँ गैडावा गाउँपालिकाको भूमि सुरुवात हुन्छ। यो बाटो देखिरहनु भएको छ, यो बाटो चाहिँ हरैया बजार, लौन्डिया हरैया बजारको यो चाहिँ मेन बाटो मानिन्छ र यसमा चाहिँ यो बाटो पनि अहिले चाहिँ दिउँसोको हामी करिब 2 बजेको समयमा यसरी उभिएर फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि यहाँ चाहिँ सवारी साधनहरू पाउन निकै नै मुस्किल मानिन्छ। यहाँबाट 1.5 किलोमिटर दूरीमा गएपछि हरैया बजार आउँछ र यो हरैया बजार चाहिँ एउटा कञ्चन गाउँपालिकाको राम्रै बजार मानिन्छ। अब यो चाहिँ प्रतापपुर गाउँको यो बाटो हामी देखाउँदैछौँ, जहाँ चाहिँ यहाँबाट कञ्चन गाउँपालिका सुरु हुन्छ र चाहिँ यो यतातिरको यो सामुदायिक वनहरू जो देखिरहनु भएको छ, अहिले हामी यहाँलाई क्यामेरामा देखाउँदैछौँ। यो सामुदायिक वनहरू गैडावा गाउँपालिका अन्तर्गत पर्छ भने यो चाहिँ कञ्चन गाउँपालिकाको हामी सुरुवाती ठाउँमा रहेका छौँ। अब यो सुरुवाती ठाउँमा अब हामी देखाउन गइरहेका छौँ कि यो कञ्चन गाउँपालिकाले कतिको विकास गरेको छ त। स्थानीय सरकार आइसके पछाडि स्थानीय सरकारले कतिको विकास गर्यो। गाउँ गाउँमा सिंहदरबार आइसक्यो, राज्यले भन्छ हामीले गाउँ गाउँमा सिंहदरबार पठाइसकेका छौँ, तर त्यो सिंहदरबार कतिको सफल भएको छ। स्वयं पनि नवराज ढकाल जो हुनुहुन्छ उहाँको पनि अलिकति व्यवस्था देखिन्छ यो बाटोको सम्बन्धमा। यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 हामी देखाउन चाहन्छौँ, यो बोर्डमा छ प्रतापपुर हरियाली टोल विकास संस्था कञ्चन 3 रूपन्देही हार्दिक स्वागत गर्दछ। र यही ठाउँबाट चाहिँ कञ्चन गाउँपालिका सुरु भएको छ र यो बाटो तपाईँ सबभन्दा पहिला यो बाटो हेर्नुहोस्। यो बाटो चाहिँ कञ्चन गाउँपालिकाको भूमिभित्र पर्छ। कञ्चन गाउँपालिकाको भूमिभित्र पर्दाखेरि यो बाटो वर्षौँदेखि अल्पत्र रहेको छ। न त नाली छ दुईतिरै, न त बाटो नै चाहिँ पिच गरिएको छ। यसरी चाहिँ ठुलो ठुलो यसरी यो ढुङ्गाहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यत्रो ठुलो ठुलो ढुङ्गाहरू छ। अब कतिपयलाई ठेस लाग्ला बाटोमा हिँड्दाखेरि, कतिपय बालबालिका लड्दा चोट लाग्ला आदि इत्यादि समस्याहरू एकातिर छन् भने अर्कोतिर सायद सामुदायिक वनको छेउमा भएर अथवा विपन्न परिवारका भएर चाहिँ सम्पन्न बढी मान्छेहरू नभएकै कारणले गाउँपालिकाले व्यवस्था गरेको हो कि क्या हो जस्तो पनि भान भइरहेको छ। वास्तवमा हामी जब स्थानीय सरकारको कुरा गर्छौँ, गाउँ गाउँमा सिंहदरबारको कुरा गर्छौँ, त्यति बेला चाहिँ हामीलाई सम्झना हुन्छ कि साँच्चै नै सिंहदरबार आएर धेरै नै विकास भएको होला। तर जब हामी अहिले कञ्चन गाउँपालिकामा आयौँ, कञ्चन गाउँपालिकामा आउँदा पनि विकासले चाहिँ कुनै तीव्रता हासिल गर्न सकिरहेको छैन। यसै विषयवस्तुमा हामी केही व्यक्तिसँग कुराकानी गर्नेछौँ। दाइ, हजुरको नाम?
मेरो नाम भीमलाल श्रेष्ठ पऱ्यो।
हजुर। अब तपाईँको यो कञ्चन गाउँपालिकामा अब नवराज ढकालजीले बाटो लथालिङ्ग नै पारिदिनु भएको रहेछ, अब चाहिँ नाला पनि बनाइदिनु भएन, यस्तो गराइदिनु, तपाईँले जिताएर के नै फाइदा गर्नुभयो?
हामीलाई अहिले चाहिँ यसो बाटोघाटोको मामलामा हामीलाई चाहिँ अहिले जिताएर अब जिताउनु त जिताइयो, अब केही गर्नुहुन्छ कि भनेर चाहिँ आशले गर्दाखेरि अब सबै आशले गर्दाखेरि जिताइयो, तर पनि हामीले अहिले आएर चाहिँ हेरिराखेका छौँ। अब हाम्रो यो टोलमा अब सुरुमा भन्नुभएको सबभन्दा पहिला चाहिँ यो बाटो पिच गर्ने भनेर चाहिँ उहाँले भन्नुभयो। अब लाल पूर्जा दिन्छु भनेर नि बोल्नुभयो, त्यो पनि हरायो। अब लाल पूर्जा नआए नि बाटो त अब हाम्रो एउटा चिल्लो बाटोमा चाहिँ हिँड्न पाउने थियौँ। अब यो सधैँभरि हाम्रो यो जो जौनपाटी आयो नि त्यस्तै छ। यो हामी चाहिँ अब यहाँका अब गरिबी बस्ती बसेको भएर हो कि अब उहाँहरूले नटेरेको। अब एउटा ट्रान्सफर्मरको चाहिँ हामीलाई चाहिँ यहाँ अप्ठ्यारो थियो। अब पोल ल्याएर खसालिदिनु भएको छ, एक वर्ष भइसक्यो। अब लाइन यहाँ एउटा पङ्खा नाच्दैन, खै ट्रान्सफर्मर पनि अहिलेसम्म पाएका छैनौँ।
अब यसरी चाहिँ तपाईँहरूले नरा ढकाललाई चुनाव जिताइहाल्नुभयो, 2 वर्षको कार्यकाल पनि सकियो। अब यदि नरा ढकालजीले नेपाली कङ्ग्रेसबाट जो इलेक्टेड हुनुहुन्छ, यदि उहाँले कार्य गर्नु भएन भने फेरि अर्को चुनावमा उहाँलाई जिताएर फेरि पठाउनुहुन्छ के गर्नुहुन्छ? अब
त्यो अब हामीलाई चाहिँ सबभन्दा ठुलो अब विकास हो। अब विकासै अब जमाना अब हामीलाई चाहिँ विकासै भएन भने त हामीले जिताएर पो के गर्ने? अब जिताएर के गर्ने? हामीले फेरि अर्को विकल्प हामीले सोच्ने भयो।
तपाईँहरू अब चुनाव जिताइसकेपछि अब 2 वर्षको कार्यकालमा कतिचोटि तपाईँ गाउँमा आउनु भएको छ गाउँपालिका अध्यक्ष?
गाउँपालिका अध्यक्ष त खै मैले त यहाँ चाहिँ एक फेर यही जग्गाको उसमा चाहिँ हिँडिराख्नु भएको थियो, त्यति बेला चाहिँ अब 3-4 चोटि नै आउनुभयो जग्गा अब लाल पूर्जाको पछि।
हजुर हजुर।
अब त्यसपछि अब यहाँको चाहिँ अब नक्साबन्दी के अरे किताकार जम्मै भएपछि त्यसपछि अझ देखिन आउनुभएको छैन।
अब कहिले चाहिँ लाल पूर्जा दिने केही भन्नुभएको छ लाल पूर्जा दिनलाई?
यसको खै यो बारेमा भन्यो, खै अब मलाई त केही थाहा छैन। अब पाइन्छ पाइन्न अलिक थाहा छैन, मैले केही बुझेको छैन।
अब तपाईँहरूले वासुदेव घिमिरेलाई तिलोत्तमामा राम्रो विकास गर्नुभयो भनेर यहाँबाट सङ्घीय सांसदमा जिताइदिनु भयो। तिलोत्तमा जस्तै अब चाहिँ नेपालकै नम्बर 1 चाहिँ नगरपालिका बनाउनु भयो भन्दै अब चाहिँ कञ्चन पनि राम्रो बनाइदिनुहुन्छ भन्दै सूर्यमा झ्याम झ्याम भोट हालिदिनु भएको छ कि के सूर्यमा भोट हालेपछि आउनुभयो त यहाँ?
खै अब उहाँलाई त मैले अझैसम्म देखेको पनि छैन,
ए, देख्नु भएको छैन, तर चुनावमा चाहिँ जिताइदिनु भयो।
देखेको छैन।
अब चाहिँ
चुनावमा त्यति बेला देखिनु भयो, देखियो, सबैले जितायौँ। हामीलाई पनि अब तिलोत्तमाको जस्तो चाहिँ ऊ देखेको भएर चाहिँ होइन, सबै सुनेको भएर, देख्न त देखिएको छैन तर सुनेको भरमा चाहिँ हामीले पनि आस, एउटा आस हो मान्छेमा, जो पनि एउटा आशै आसमा चाहिँ हिँड्ने हो। त्यसरी गरेर हामीले चाहिँ गरियो। तर अहिले हामीले देखेको छैन
अब वासुदेव घिमिरेलाई के भन्नुहुन्छ? हाम्रो मिडियाको माध्यमबाट वासुदेव घिमिरेलाई के भन्न चाहनुहुन्छ?
अब मैले त अब उहाँलाई त अब के भन्ने र, अब हामीले के भन्न पो सकिन्छ र, हामीले भनेर पो के हुन्छ र?
होइन, जनता भनेको त ठुलो हो नि, अब भोलिका दिनमा त
अब उहाँले अब जनता हो, अब त्यो त आफै बुझ्नुहुन्छ। उहाँले राम्रो काम गर्नुभयो भने भोलि बिहान उहाँ चाहिँ माथिसम्म नि पुग्न सक्नुहुन्छ, जनताले नि विश्वास गर्छन्।
हजुर।
यदि उहाँले चाहिँ अब चाहिँ यस्तै अब आफ्नो एरिया हो ठिकै छ, तिलोत्तमालाई उहाँले चाहिँ बनाउनु भयो र अब हाम्रो कञ्चनलाई चाहिँ त्यस्तै व्यवस्थित अव्यवस्थित तरिकाले राख्नुभयो भने त्यो त भोलि बिहान उहाँ पनि त माथि जान सक्नुहुन्न नि।
अब पहिलोचोटि इलेक्टेड हुनुभएको छ वासुदेव घिमिरे, तर अब यसरी चाहिँ यत्रो समय बित्दा पनि यसरी गाउँमा नआउँदाखेरि आउने दिनमा उहाँलाई समस्या यदि भयो भने के भरत शाहलाई फाइदा हुन्छ तपाईँ विचारमा?
त्यो त अब अहिले अब भन्न सकिन्न, बुझ्न सकिन्न खै।
अब वार्ड अध्यक्ष, तपाईँको वार्ड अध्यक्ष कस्तो मान्छे हुनुहुन्छ तपाईँको विचारमा?
अब वार्ड अध्यक्ष अब देख्नलाई त अब राम्रै हुनुहुन्थ्यो, व्यवहारमा पनि ठिकै हुनुहुन्थ्यो। खै अहिलेसम्म खै हामीलाई हाम्रो कुरो नखाएको हो कि अब हामीले भनेको नसुनेर हो कि, हेर्नुहोस् अब मैले नि अब हामीले धेरैचोटि भनिसक्यौँ। अब उहाँलाई चाहिँ उहाँले अब वडाबाट गर्ने काम त अब चाहिँ यो अब एउटा हामीलाई चाहिँ यो ट्रान्सफर्मर अब उहाँले चाहिँ जोर गर्ने हो भने यो त भोलि बिहान नि आउन सक्थ्यो, तर उहाँले यो पनि गर्न सक्नु भएको छैन।
हजुर
अब यहाँका चाहिँ उसले अब यहाँका बासिन्दाहरूले सबैले चाहिँ कराइराखेका छन्। अब उहाँ पनि आएर चाहिँ यहाँ यो बेलामा आएर उहाँले नि हेर्न हुन्थ्यो, हेर्न पर्थ्यो यहाँ लाइन कतिको चल्छ, म पङ्खा कतिको घुमिराखेको छ, जनताहरू रातिमा कसरी सुत्छन्, त्यो उहाँलाई हामीले सम्पूर्ण बताइसकेको। तर उहाँ आएर अब एकखेर हेर्न नि सक्नुहुन्थ्यो, तर अझैसम्म उहाँले केही व्यवस्थै गर्नुभएको छैन। अब पोल ल्याएर खसाल्नु भएको छ, एक वर्ष भइसक्यो। अब आउँछ आउँछ भन्नुहुन्छ, अब कहिले आउँछ त्यो अब 5 वर्ष पछि आउने हो कि अब कहिले आउने हो त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला, हामीलाई केही थाहा भएन।
हजुर। अब यस्तो अवस्थामा अब जनप्रतिनिधि वार्ड अध्यक्षले पनि व्यवस्था नगर्ने भइसके पछाडि अब तर वार्ड अध्यक्ष त यो बाटोमा कतिखेर हिँड्नुहुन्छ होला, यसरी चाहिँ व्यवस्था गर्दाखेरि अब फेरि आउने दिनमा त्यो चुनौती त ठुलो देखिन्छ त, होइन र?
हजुर हजुर हजुर। अब आउने दिनमा यो चुनौती अब जस्तै अब हामीले जनताले सबभन्दा ठुलो पनि हेर्ने भनेको नै विकास हो।
हजुर
अब विकास हो, विकास अब जसले चाहिँ विकास गर्छ उसैलाई नै जनताले चाहिँ विश्वास गर्ने हो। अब यति चाहिँ हामीले भनेको अब यसको हामी चाहिँ अहिले कति साल भयो यो बाटो एकदम धेरै पुरानो बाटो हो, सबभन्दा पुरानो बाटो यो गैरवा र कञ्चनको सिमाना भनेको यो धेरै पुरानो बाटो हो। अहिलेमा हामी धुलो उसमा हिलोमा धुलोमा कति हिँड्न परिराखेको छ, तर पनि अब उहाँले व्यवस्थित गर्न सक्नुभएको छैन। अब यही एउटा गराबिल गरेर मात्रै हुन्छ, गराबिल गरेर अब गराबिल त यो गराबिल छ, यो के गराबिल, यस्तो यस्तो गराबिल छ। अब पिच गर्ने उहाँसम्म अब रिङ रोड भने पहिला पहिला यो बाटोलाई जसले पनि अब कहीँ मिटिङ हुन्छ ऊ हुन्छ छलफल हुँदाखेरि पहिलो सर्वप्रथममा यो रिङ रोडको चाहिँ कुरो आउँछ, रिङ रोड गर्ने भनेर। अब आखिरीमा भित्रभित्रका शाखा बाटाहरू बनिराखेका छन्, कालोपत्र भइराखेका छ, तर हाम्रो यो चाहिँ बन्न सकेन क्या, सकेन।
हुन्छ।
या त हामी यहाँ चाहिँ धेरै गरिबी मुलुकका मान्छेहरू जनताहरू बसेको भएर हो कि उहाँहरूले व्यवस्थित नगरेको। अब पहिला चाहिँ चुनावभन्दा अगाडि चाहिँ सबभन्दा मैले सहरलाई हेर्दैन, गाउँलाई यस्तै ठाउँलाई हेर्छु भनेर हामीले जिताइयो। अहिले आएर चाहिँ हामी चाहिँ पछुताउनु परेको छ।
तपाईँको यहाँ 3 नम्बरको वार्ड अध्यक्षको नाम के होला?
टिकाराम सापकोटा।
टिकाराम सापकोटा। हुन्छ, धन्यवाद।
हस् हस्।
आदरणीय दर्शकजी, वास्तवमा गरिबीको रेखामुनि रहेका जनताहरू जो छन् तिनलाई चाहिँ स्थानीय सरकारले व्यवस्था गरेकै कारणले गर्दाखेरि जनताहरू अहिले चाहिँ छटपटाइरहेका छन्, पीडामा छन्। त्यस्तो अवस्थामा हाम्रो वार्ड अध्यक्ष जो छन् कञ्चन गाउँपालिका 3 का, तिनले पनि व्यवस्था गरेका छन्, टिकाराम सापकोटा। यदि उहाँले यसरी व्यवस्था गरे भने आउने दिनमा जनताले चाहिँ पेन्सन पकाइदिन्छन्, त्यो कुरा चाहिँ टिकाराम सापकोटालाई पनि राम्ररी थाहा होला। यस्तो अवस्थामा नवराज ढकाल जो नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुहुन्छ गाउँपालिका अध्यक्ष, नवराज ढकालले पनि ध्यान दिनुपर्ने हो कि वास्तवमा जब स्थानीय सरकार सबल हुँदैन त्यति बेला चाहिँ स्थानीय जनताको आक्रोश पोकिन्छ र त्यो आक्रोशले चाहिँ ज्वालामुखीको अवस्था लिन्छ। यस्तो अवस्थामा अब स्थानीय सरकारले यदि ध्यान दिएको खण्डमा यो बाटो हेर्नुहोस्, यस्तो अवस्था छ यो कञ्चन गाउँपालिका जो चाहिँ अलिकति विकसित गाउँपालिका मानिन्छ। यस्तो अवस्थामा अब कसरी चाहिँ स्थानीय सरकारलाई हामीले सफल मान्ने त? स्थानीय सरकार सफल भएको कसरी हामी मान्न सक्छौँ? यिनै सेरोफेरोमा हामी आज कुरा गरिरहेका छौँ। दुईटा पोल खसालिएको छ र यो पोल चाहिँ अब कहिले गाड्ने हो, कति वर्षमा गाड्ने हो त्यो थाहा छैन यहाँका जनताहरूलाई। अब यसरी बस्तीहरू छन्, यी बस्तीहरूले एकातिर लाल पूर्जा पनि नपाएको अवस्था छ, अर्कोतिर अब यसरी चाहिँ सामुदायिक वनको छेउमै रहँदाखेरि असुरक्षाको पनि महसुस गरिरहेको हामीले भान गरिरहेका छौँ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यहाँ रहेका छौँ र यसरी हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा अहिले कञ्चन गाउँपालिकामा रहेका छौँ। कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा यो हामी रहेका छौँ। यसरी हामी यो बाटो देखाउँदैछौँ। बाटो यसरी हामीले बाटो देखाइरहँदाखेरि बाटो बनेको छ, ग्रेभिल भएको छ, तर पनि अब कुनै पनि चाहिँ यहाँ सेवा सुविधा प्राप्त हुन सकिरहेको छैन। यसरी हामीले देखाइरहेका छौँ वास्तवमा स्थानीय सरकार आइसकेपछि कतिको चाहिँ विकास भएको छ, कतिको चाहिँ समस्या भएको छ स्थानीय जनताहरूलाई।
के भाइरल भयो?
नानी के छ, कतिको विकास भएको छ स्थानीय सरकार आएपछि?
मलाई त केही थाहा छैन।
केही थाहा छैन। हजुरलाई थाहा छ स्थानीय सरकार आएपछि के विकास भयो तपाईँको यो गाउँमा?
मलाई नि केही थाहा छैन। हामीलाई त के विकास भयो के भएको छैन।
केही थाहा छैन। ए कता बस्नुहुन्छ तपाईँहरू?
हामी त यहीँ।
यहीँ बस्नुहुन्छ तर थाहा छैन है।
हजुर
वार्ड अध्यक्ष
हुन त के भएर यहाँ बाटो धुलो उड्ने बाटो छ के रे?
वार्ड अध्यक्षजी कहिले आउनुहुन्छ, कति महिनामा तपाईँ गाउँ देख्नु भएको छैन?
वार्ड अध्यक्षलाई त म त देखेकै छैन। दिदी यहाँ आउनु के?
आदरणीय दर्शकजी, हामी यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा अहिले हामी फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। वार्ड नम्बर 3 मा कतिको विकास भएको छ त, स्थानीय सरकार आइसकेपछि कतिको विकास भएको छ, गाउँमा सिंहदरबार आइसके पछाडि कतिको विकास भएको छ भनेर हामी यसरी फिल्ड रिपोर्टिङ गरिरहेका छौँ। यो बाटो हेर्न सक्नुहुन्छ, मजाले 20 फुटे बाटो नै छ, चौडा छ, तर नाली छैन, बाटो पनि ढलाइ भएको छैन। यो।
यो चाहिँ हामी कञ्चन गाउँपालिकाको सीमामा रहेका छौँ र दक्षिणतिरबाट आउँदाखेरि यो चाहिँ सुरुवात जहाँबाट सीमा सुरु भएको छ कञ्चन गाउँपालिकाको, त्यही सीमामा रहेका छौँ। यतापट्टि पारिपट्टि चाहिँ यी रुखहरू देखिएको चाहिँ गैडावा गाउँपालिकाभित्र पर्छ भने यो चाहिँ कञ्चन गाउँपालिकाभित्रको यो बाटो हो। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यो कञ्चन गाउँपालिकाको यो ठाउँमा रहेका छौँ, जो वार्ड नम्बर 3 अन्तर्गत पर्छ। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी यो टन्टलापुर घाममा 2 बजे पछाडिको यो टन्टलापुर घाममा अहिले हामी रिपोर्टिङ गरिरहेका छौँ। स्थानीय सरकार आइसके पछाडि फाइदा के भयो? यो क्षेत्र चाहिँ सङ्घीय सांसद वासुदेव घिमिरेको पर्दछ र स्वयं वासुदेव घिमिरेले के गरे त, के विकास गरे त, हामी यो सजिलै यो बाटो देखेर यहाँको चाहिँ अव्यवस्थित बसोबास देखेर सजिलै थाहा हुन सक्छ। यस्तो अवस्थामा अब कसरी चाहिँ स्थानीय सरकारको प्रभावकारिता हुन्छ, वार्ड अध्यक्ष जो हुनुहुन्छ सापकोटाजी, उहाँले के गर्नु भएको छ आदि इत्यादि विषयमा हामी कुराकानी गर्नेछौँ। हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि स्थानीय सरकारले के के चाहिँ प्रभावकारिता देखाइरहेको छ, स्थानीय सरकारको प्रभावकारिता अन्तर्गत के के पर्छ। नाली छैन दुईतिर, यसरी चाहिँ यता पनि नाली हुनुपर्थ्यो, यता पनि नाली हुनुपर्थ्यो। अब पानी जब पर्छ बर्खायाममा, त्यो पानी परिसके पछाडि यो घरभित्र सबै पानीहरू पस्छन्। अब दिदी, स्थानीय सरकार आएपछि फाइदा के भयो हजुरलाई? फाइदाहरू के के भएछन्?
कुन सरकार आएपछि के आएपछि
स्थानीय सरकार आएपछि गाउँपालिका अध्यक्ष आउँछन् कि आउँदैनन् गाउँमा हजुरका?
के लौ भन, म त बुझ्दिनँ, म त जान्दिनँ।
गाउँपालिका अध्यक्ष नवराज ढकाल कहिले आउनु भएको छ हजुर गाउँमा?
ए पहिला भोट माग्न त आउनुभएको थियो के अरे,
भोट माग्न आउनु भएको थियो, त्यसपछि आउनु भएको छैन?
त्यसपछि आउनुभयो होइन,
ए कति भनेपछि 2 वर्ष भयो आउनु भएको छैन अझै?
आउनुभयो होइन, त्यही भोट माग्न आउनुभएको थियो।
ए भोट माग्न आउनु भएको थियो। अनि छविलाल विश्वकर्मालाई देख्नु भएको छ कहिले चुनाव जितेपछि तपाईँ गाउँमा?
म त देखेको छैन, चिनेको छैन, चिनेकै छैन।
देख्नु भएको छैन? ए चिनेकै छैन। सूर्य भोट हालेर जिताइहाल्नु हो के अरे होइन?
हजुर।
मै पनि एमाले सही पनि एमाले भनेर। ए भनेपछि अब के अरे नवराज ढकाल पनि आउँदैनन् गाउँमा होइन? तपाईँहरूको पीडा यसो बाटो बनाइदिउँ नाला बनाइदिउँ भन्दै आउँदैनन्।
नै
अब के अरे हाम्रो वासुदेव घिमिरे पनि आएनन् कहिले, तिलोत्तमामा विकसित गरे भनेर आए के अरे होइन भोट माग्न?
भोट माग्न आउनुभयो, त्यहाँपछि आउनुभयो छैन।
ए
मधु चाहिँ आउनुहुन्छ।
अब के भन्नुहुन्छ हाम्रो वासुदेव घिमिरेलाई? आउन पर्यो या गाउँमा हाम्रो समस्या बुझ्न पर्यो भन्नुहुन्छ होइन?
आउनु पर्यो, यो समस्या हेर्नु पर्यो, बाटो बनाउनु पर्यो, यहाँ ट्रान्सफर्म छैन, ट्रान्सफर्म राखिदिनु पर्यो।
पोलहरू देखाएको छौँ, पोलहरू गाडिदिन पर्यो होइन?
पर्यो हो।
अनि वार्ड अध्यक्षले देख्नुहुन्छ हाम्रो सापकोटाजी हुनुहुन्छ कहिले? वार्ड अध्यक्षलाई चिन्नुहुन्न?
खै म घुम्दिनँ के अरे त्यति, यस्तो घुम्दिनँ खै कुन, खै म त अब खै चिनेकै छैन।
ए गाउँ यसो गाउँघरतिर आउनुहुन्न, के छ कसो छ भन्दै? ए हुन्छ, धन्यवाद।
ल हुन्छ।
आदरणीय दर्शकजी, हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङ क्रममा अहिले यो कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 अन्तर्गत रहेका छौँ। कञ्चन गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत हामीले यो चाहिँ ठाउँमा अहिले फिल्ड रिपोर्टिङ गरिरहेका छौँ कि वास्तवमा यो सिमाना जो यो बाटो छ, यो बाटो चाहिँ कञ्चन गाउँपालिकाभित्र पर्छ भने यतातिरको सामुदायिक वनहरू गैडावा गाउँपालिकामा पर्छ। र यही ठाउँमा हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि यही ठाउँमा हामीले यसरी रिपोर्टिङ गर्ने कोसिस गर्दा पनि विभिन्न व्यक्तिहरू नबोलेको पनि अवस्था हामीले भेटिरहेका छौँ। हामी यो बस्ती विपन्न बस्ती मानिन्छ र यो विपन्न बस्तीमा यदि हामीले कुरा गर्नुपर्ने भने लाल पूर्जा विहीनहरू बढी मानिसहरू बसोबास गरिरहेका छन्। लाल पूर्जा विहीनताको अवस्थामा यहाँका जनताहरू अहिले पनि बस्न बाध्य भइरहेको अवस्था हामी देख्न सक्छौँ। यस्तो अवस्थामा सरकारले लाल पूर्जा वितरण गरेर उहाँलाई एउटा नागरिकको रूपमा, सभ्य नागरिकको रूपमा स्थापित गरिदिए राम्रो हुन्थ्यो। लाल पूर्जा वितरण भइसकेपछि उहाँहरू विभिन्न ब्याङ्कहरूबाट लोन लिन सक्नुहुन्थ्यो, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुन्थ्यो। तर यस्तो अवस्थामा अब यो कञ्चन गाउँपालिकाको यो वार्ड नम्बर 3 मा विकास हामीले जुन मात्रामा परिकल्पना गरिरहेका थियौँ त्यो मात्रामा विकास हुन सकिरहेको छैन, जुन कुराको पुष्टि चाहिँ यो बाटोले देखाइरहेको छ। गाउँ गाउँमा सिंहदरबार आए तापनि त्यो सिंहदरबार चाहिँ केवल एउटा अफिसमा मात्र सीमित भएको छ, कागजमा मात्र सीमित भएको छ।
जनताको बिचमा सिंहदरबार आउन सकेका छैन। के छ हजुर, गाउँ गाउँमा सिंहदरबार आएकै हो कि कागजमा मात्रै भयो?
सिंहदरबार त खोइ आएको छैन यहाँ।
सिंहदरबार चाहिँ आएको छैन, गाउँपालिकामा मात्रै सीमित भयो।
गाउँपालिकामा चाहिँ सीमित भइसकेछ।
हजुर। नवराज ढकालजी कहिले तपाईँ गाउँमा आउनु भएको छ?
खोइ थाहा भएन मलाई।
गाउँपालिका अध्यक्ष यो बाटो बनाउनु पर्यो भनेर आउनु भएको छैन?
आउनुभएको थियो होला, उहाँले देखेर पनि जानुभयो, ट्रान्सफर्मर पनि राखेर जानुभयो होला, तर पोल मात्रै खसालिदिनु भएको छ।
ए, दुईवटा पोल खसालिदिनु भयो।
त्यसपछि यो ट्रान्सफर्मको केही आइनै कुरो भएको छैन।
यो गाउँलाई खास के भन्छ? यो प्रतापपुर गाउँ भन्छ है।
प्रतापपुर।
यो प्रतापपुर गाउँमा कतिजना जति लाल पूर्जा विहीनहरू होलान्?
यहाँ त सबै यो फाटै सबै यो लाल पूर्जा नभएको चिज हो नि त।
ए हजुर, सुकुम्बासी नै हो।
सुकुम्बासी हो।
अनि हाम्रो वार्ड अध्यक्ष सापकोटाजी नआएको कति भयो होला?
अब त्यसरी त आउनुभएको छैन।
ए
वार्ड आउनुभएको त धेरै भयो, अहिले आउनु भएन।
अनि अब विकासको कुरा गर्नुपर्दा अब चाहिँ वासुदेव घिमिरे जो चाहिँ तिलोत्तमा नगरपालिकाका पूर्व मेयर पनि हुन्, तिलोत्तमाको विकास गरे भनेर अब कञ्चन यता आएर 5 नम्बर क्षेत्रमा सङ्घीय सांसदमा चुनाव जित्नुभयो। यस पछाडि कतिचोटि आउनु भएको छ चुनाव जिते पछाडि?
चुनाव जितेपछि यहाँ कतिचोटि आउनुभयो र है?
आउँदै आउनु भएन कि क्या हो?
खै एकचोटि आउनुभयो कि हो,
के को लागि हो रे?
हजुर।
त्यसपछि आउनु भएन।
अब यसरी यो बाटो लथालिङ्ग भएको छ, अब सङ्घीय सांसद के भन्नुहुन्छ वासुदेव घिमिरेलाई तपाईँ आफ्नो तर्फबाट?
यस्तो छैन,
अब हामीलाई त थाहा छैन, त्यही पनि अब उहाँले सोचेर यसो गर्न पर्ने हो के अरे।
हाम्रो विकास गरिदिनु।
हाम्रो यो प्रतापपुरको यतापट्टि विकास भएको छैन अहिले। यो रोड बन्ने भनेर ट्रान्सफर्मर राख्ने भनेर कतिचोटि भनिराख्नु भयो,
हामीलाई यो ट्रान्सफर्मर एकदमै उ छ हेर्नु,
हजुर।
भोट दिँदाखेरि भन्नुहुन्छ हामीलाई ट्रान्सफर्मर यिनी पङ्खा यस्तो सोलर चल्छन्,
तर यहाँ अलि भन्नु आएको छैन त्यो।
अब तै पनि एमाले सही पनि एमाले भन्दै होइन, अब गीत गाउँदै चाहिँ चुनावमा अब चाहिँ जनताको मन जितेर गए, त्यसपछि फर्केन।
फ्रिजमा त्यस्तो सामान राखेर खोलिदिनुहुन्छ। गयो तर हामीलाई उ छैन।
अब के गर्नुहुन्छ, फेरि जिताइदिनुहुन्छ अब कि?
अब विकास गरिदिएपछि त हामीले जिताउनु त कोसिस गरिरहेको छौँ नि त।
यदि विकास गरेनन् भने फेरि भरोसाको पालो आउन नि बेर लाग्दैन।
विकासै त्यही त नि। अब यो विकास नगर्ने कि कसरी हामीले जिताउने? अब त्यस्तै गरी गरी हामीले जिताइरहेको छौँ उहाँलाई। र उहाँले अब हामीलाई हेर्दै हेर्नुहुन्न त, अनि त्यसपछि कसरी हामीले जिताउने?
अब 2 वर्षको कार्यकाल नवराज ढकालको बित्यो। अब यो कार्यकालमा चाहिँ उहाँले यो बाटोलाई व्यवस्था गर्नुभयो। अब 3 वर्ष छ। अब यदि 3 वर्ष चाहिँ यसरी व्यवस्था गरे भने अब आउने दिनमा फेरि चुनाव माग्न आउँदाखेरि चुनावमा भोट माग्न के गर्नुहुन्छ, जुत्ताको माला लगाइदिनुहुन्छ?
जुत्ताको माला त अब यस्तो हो, हामीले मात्रै थोरै भएर सबै जनता मिलेर गर्ने हो।
अब जुत्ता माला त सबैले लगाइदियो, अब हो त नि भन्नु पर्यो होइन, जनताले हामीले माथि लगाउने कुरो त भएन। हामीलाई जुत्ताको माला नै विकास गराउन पर्यो कि उनीहरूले।
यो विकासै केही गर्दै गर्नुहुन्न त हामीले कसरी उहाँलाई भोट दिएर जिताउने? एकचोटि भन्नुभयो, दुईचोटि भन्नुभयो, यस्तो गरिन्छौँ हामी, ट्रान्सफर्मर लिएर आइन्छौँ, रोड बनाइन्छौँ भनेर ल हामीलाई जिताउनुहोस् भनेर हात जोडेर आइपुग्नु भएपछि अनि त्यसपछि हामीले जिताएको पनि हो, नजिताएको होइन जनताले।
हामीलाई ट्रान्सफर्मको एकदमै उ छ कि
अब उहाँले केही पनि गर्नु भएन भने कसरी गर्ने, कसरी जिताउने?
धेरैचोटि जिताएको क्या हामीले भरोसाले, धेरैचोटि नै जिताएको।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, प्रतापपुर गाउँमा अहिले हामी छौँ, कञ्चन गाउँपालिका वार्ड नम्बर 3। कञ्चन गाउँपालिकालाई जुन अनुपातमा हामीले एउटा विकसित गाउँपालिका होला भन्ने सोचिरहेका थियौँ, त्यो अनुपातमा विकास कम भएको हामीले पाउन सक्छौँ। यसरी अव्यवस्थित नाला हुँदाखेरि, नाला नबन्दाखेरि यसरी चाहिँ स्थानीयहरू पानी बाटोको छेउमै फाल्न बाध्य छन्, जसका कारणले गर्दाखेरि अब यो गर्मीयाममा चाहिँ अब माखाहरू चाहिँ बढी लाग्छन् होइन, मच्छरहरू लाग्छन्, यसले चाहिँ मानिसहरू स्वयं सङ्क्रमित हुन्छन्। ती अवस्थाहरू केलाउँदै जाँदाखेरि हामी अहिले कञ्चनको यो सीमामा रहेका छौँ र यो सीमा क्षेत्रका बासिन्दालाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तीनवटै सरकारले चाहिँ यसरी व्यवस्था गरेको छ। चाहिँ यो गैडावा गाउँपालिकाको भूमि सामुदायिक वन, यो चाहिँ कञ्चन गाउँपालिका। र यदि स्थानीय सरकारले चाहेको खण्डमा अथवा प्रदेश सरकारले चाहेको खण्डमा यहाँका जनताले चाहिँ सुख सुविधा प्राप्त गर्थ्यो होला, यहाँका जनताहरू खुसियाली मनाउँथ्यो होला, तर त्यो अवस्था देखिएको छैन। हामीले जुन अनुपातमा कञ्चन गाउँपालिकालाई विकासमा अग्रगामी मोड लिएको भन्ने परिकल्पना गरेका थियौँ अथवा जुन अनुपातमा सोचिरहेका थियौँ, तर धरातलमा आइसकेपछि जब हामी चाहिँ फिल्डमा आयौँ, त्यति बेला हामीलाई के थाहा भयो भने कञ्चन गाउँपालिका पनि मर्चवारको पिछडिएको गाउँपालिकाहरू जस्तै रहेछ, मर्चवारको पिछडिएको गाउँ जस्तै रहेछ भन्ने कुरा हामीलाई यसरी भान भइरहेको छ। हामी यसरी देखाइरहेका छौँ। अब यो कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 यो चाहिँ यसरी पानी जमिया छ। पानी जमिसकेपछि यहाँ चाहिँ कति अब सङ्क्रमित हुन्छन् होला मान्छेहरू, यहाँ मच्छर लाग्छ, माखाहरू भन्किन्छ, त्यसले मान्छेहरूलाई समस्या गर्छ। अब हामी यसरी यो ठाउँमा फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि कतिपयले आश्चर्य पनि लाग्यो होला कि वास्तवमा यो हाम्रो चाहिँ सुकुम्बासी टोलमा कहाँको मान्छेहरू रिपोर्टिङ गर्न आयो होला, के गर्ने होला। तर वास्तवमा हामी रूपन्देहीका विभिन्न स्थानीय तहहरूमा यसरी रिपोर्टिङ गरिरहँदाखेरि आज कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा आउँदाखेरि वासुदेव घिमिरेको आलोचना सुनियो, जो सङ्घीय सांसद हुन्, नेकपा एमालेबाट चुनाव जितेका वासुदेव घिमिरे चुनाव जितेर गए। उनले गरेका चुनावी बाचाहरू कुनै पनि पुरा गर्न सकेनन्। जो बाचाहरू उनले चाहिँ चुनावको बेलामा गरेका थिए त्यसको 5% पनि गर्न नसकेको अनुभूति स्थानीयहरूले गरिरहेका छन्। यसले अब आउने दिनमा कसरी चाहिँ स्थानीय सरकार सफल हुन्छ अथवा प्रदेश सरकार सफल हुन्छ या सङ्घीय सरकार सफल हुन्छ त्यो हेर्न बाँकी नै छ। हामी यसरी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यो कञ्चन गाउँपालिकाको प्रतापपुर गाउँमा अहिले रहेका छौँ। प्रतापपुर गाउँमा आज हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। यो चाहिँ यो बाटो र यो प्रतापपुर गाउँको बाटो हो र यो वर्षौँदेखि यसै नै लथालिङ्ग रहेको छ। अब हजुर स्थानीय सरकार आएपछि फाइदा के भयो त हजुरलाई?
खै हामीलाई त केही फाइदा भएको छैन।
केही फाइदा भएको छैन?
भएको छैन।
ए, नरा ढकालजी आउनुहुन्छ गाउँपालिका अध्यक्ष गाउँमा तपाईँको?
खै आएको थाहा छैन कि अहिलेसम्म।
ए, 2 वर्ष बितिसकेको छ, अब 2 वर्षमा कहिले आउनु भएन?
बिचमा आउनुभएको थियो होला एक दुईपटक।
ए, अब पोलहरू राख्नु भएको छ, अब पोलहरू कहिले लाउने केही थाहा छ तपाईँहरूलाई?
मलाई थाहा छैन यस्तो यस्तो।
ए
बुवालाई थाहा थियो कि बुवा कहाँ जानुभयो?
ए, अनि वार्ड अध्यक्ष आउनुहुन्छ?
आउनुहुन्छ बेला बेला।
ए ए ए एमालेलाई सङ्घीय सांसदमा जिताउनु हो प्रदेशमा। अब के गर्ने, सूर्यले घाम चाहिँ बढी दियो त, अहिले त तातो गऱ्यो, अब चाहिँ वासुदेव घिमिरे त आउँदै आउनुहुन्न त तपाईँहरूको क्षेत्रमा सुनेको छु हो।
कसो खै
वासुदेव घिमिरेलाई देख्नुभयो कि देख्नु भएन चुनाव जिते पछाडि?
मैले त चिने छैन के।
चिन्नु भएको छैन? ए, भनेपछि भरोसालाई भोट हाल्नुभयो कि क्या हो? हो?
खै जसलाई भोट दिए पनि त्यस्तै हो।
जसलाई दिए पनि त्यस्तै हो। जनतै मगर देखाएछन् त के, जसलाई दिए पनि त्यस्तै।
ए, हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी
सम्झनाले सोधेको थिएँ नि।
यो कञ्चन गाउँपालिकाको वार्ड नम्बर 3 मा अहिले रहेका छौँ। वार्ड नम्बर 3 चाहिँ यो गैडावा गाउँपालिकासँग सीमा जोडिएको क्षेत्र हो र यो यसरी बाटो अव्यवस्थित भइरहेको छ। यो बाटो चाहिँ वर्षौँदेखि चाहिँ यसरी चाहिँ ग्रेभिल छ र यसमा चाहिँ समस्या थुप्रै जनताहरूलाई रातिमा हिँड्दाखेरि अथवा अन्य क्रियाकलाप गर्दाखेरि पनि समस्या हुन्छ। बर्खायाममा चाहिँ झनै बढी समस्या हुने गरेको स्थानीयहरू बताउँछन्। अब स्थानीय सरकार गाउँ गाउँमा चाहिँ आइसके पछाडि स्थानीय सरकारले गाउँ गाउँमा चाहिँ बढी प्रभावकारिता देखाउँछ, बढी चाहिँ विकास गर्छ भन्ने जुन एउटा जनताहरूले परिकल्पना गरेका थिए, त्यसको विपरीत अहिले चाहिँ यसरी स्थानीय सरकारहरूले व्यवस्था गरेका छन्। चुनावका बेला गरेका बाचाहरू चाहिँ यसरी गर्न असफल भएका छन्। नरा ढकाललाई नदेखिया कति भयो भाइ गाउँपालिका अध्यक्षलाई?
ए नदेखेको खै कति थुप्रै भयो।
हो? ए, चुनावमा जितेपछि आउनु भएको छैन?
नै आउनु भएको छैन।
ए, अनि यो बाटो यसरी ग्रेभिल भएको कति वर्ष भयो?
यो भएको भयो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। अनि यो बाटो बनाउने केही भन्दैन वार्ड अध्यक्षले, गाउँपालिका अध्यक्षले?
केही भन्दैन।
केही भन्दैन। किन तपाईँहरूलाई यसरी सौतेली चाहिँ व्यवहार गरे?
खै अब भोट हाल्ने बेला मात्रै देखेको हुन्छ, अब अहिले चाहिँ देखेको पर्दैन।
भोट हाल्ने बेला आउने होइन, अनि त्यहाँबाट ल हजुर भोट दिन पर्यो भन्ने, सबै मैले विकास सबै गरिदिन्छु।
यो बनाइदिन्छु यो बनाइदिन्छु भन्ने अहिले यस्तै हो।
लाल पूर्जा पनि दिएको छैनन् होइन? लाल
नै लाप्रा त गयो, अब देखेको छैन।
ए, अनि तपाईँहरूको यता बिजुलीको समस्या छ भन्ने सुनेको थिएँ।
यता त छैन, उतातिर छ।
ए, अनि गाउँहरूमा यसरी तपाईँ गाउँमा प्रतापपुरमा कसैले चापाकलहरू वितरण भएको छ?
चापाकल त छ, सबको घर घरमा छ।
ए, अनि कृषिका लागि बिउहरू, मलखादको के छ व्यवस्था यतातिर?
व्यवस्था केही पनि छैन, थाहै छैन।
के पनि छैन। अनि कहाँबाट किनेर ल्याउनुहुन्छ?
अब आफ्नो आफ्नो उसले त के भन्छ रुम्बियातिर किनेर ल्याउने।
ए, कृषि शाखा छ त गाउँपालिकामा होइन? त्यसले केही गरे।
खै अब भर अब दिन पऱ्यो नि, अब त्यो पाइन्न हामीले।
अब जस्तो आँपका बोटहरू अनि के अरे कागतीका बोटहरू, लिचीका बोटहरू, कटहरका बोटहरू यसरी गाउँपालिकाले उपलब्ध गराउँछ नि स्थानीय जनतालाई लगाइदिनलाई, त्यस्तो पाउनु भएको छ कि?
हजुर, नै पाइएन नै।
केही पाउनु भएको छैन होइन? अनि तपाईँले हाम्रो वासुदेव घिमिरेलाई अब धेरै विकास तिलोत्तमामा गरिदिनु भयो, यहाँ पनि गर्नुहुन्छ भनेर जिताएर पठाउनु भयो सांसदमा, त्यसपछि कतिचोटि आउनुभयो? त्यति आउनु भएको छैन।
आउनुभएको छैन।
अब के गर्नुहुन्छ, फेरि जिताइदिने?
नै अब के को जिताउने जिताउने होइन अब।
अब नजिताउने। अब के भन्न चाहन्छ वासुदेव घिमिरेलाई तपाईँ आफ्नो माध्यमबाट?
के भन्न चाहने अब भनेको बाटो बनाइदिन पर्यो, नालीहरू, अब बर्खाको उस आयो झनै।
सबभन्दा पहिले यो बाटो बनाइदिन पर्यो होइन, नाली बनाइदिन पर्यो, अनि लाल पूर्जा वितरण गरिदिन पर्यो, लाल पूर्जाको व्यवस्था गराउन पर्यो होइन। हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी प्रतापपुर गाउँमा अहिले रहेका छौँ। प्रतापपुर गाउँमा यसरी हामीले आजको दिउँसोमा चाहिँ फिल्ड रिपोर्टिङ गरिरहेका छौँ र वास्तवमा स्थानीय सरकार आइसके पछाडि के के जनताहरूलाई फाइदा भयो, गाउँ गाउँमा सिंहदरबार आएपछि जनताहरूले के के प्राप्त गरे, यिनै सेरोफेरोमा आज हामी यो कञ्चन गाउँपालिकामा आएका छौँ। र यसले चाहिँ गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जब हामी हेर्छौँ यो बाटोलाई, के साँच्चै नै सिंहदरबार आएको हो वा होइन भन्ने कुरामा निकै नै चिन्तित हामी पनि हुन्छ, हाम्रो मिडिया पनि चिन्तित। नानी, गाउँ गाउँमा सिंहदरबार आयो त?
आएन।
आएको छैन। अनि के भन्नुहुन्छ हाम्रो वासुदेव घिमिरेलाई चुनाव जितेर पठाइदिनु भएको छ, चुनाव जिताएर के भन्नुहुन्छ? सूर्य भोट हालेर पठाइदिनु भयो त?
खै हाम्रो देश त्यो विकास, देशको विकास भएन कि केही पनि भन्दिनँ मैले त।
ए, अब यो बाटो बनाइदिन पर्यो भन्नुहुन्छ।
अँ।
ए, अनि नराज ढकाललाई नदेखा कति भयो के अरे उसमा कञ्चन गाउँपालिका अध्यक्षलाई?
मैले जन्मेदेखि देखेन।
हो र? हो, भोट हाले होइन?
भोट हाल्ने उमेर भएको नि।
ए हस्। आदरणीय दर्शकजी, हामी फिल्ड रिपोर्टिङको क्रममा यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा रहेका छौँ र वास्तवमा कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा यसरी हामी रिपोर्टिङ गरिरहँदाखेरि हामीले प्रयास गर्नेछौँ कि स्थानीय सरकार आएपछि के के फाइदा भयो र स्थानीय सरकारले के के काम गरेको छ। नवराज ढकालजी कति समय आइपुग्नुभयो त? यो 2 वर्षको कार्यकालमा कतिचोटि यो गाउँमा आउनुभयो? जनताका भावनालाई कसरी बुझिराख्नु भएको छ, जनताका भावनाहरूलाई कसरी हेरिराख्नु भएको छ आदि इत्यादि विषयवस्तुमा यो बाटोले हामी के भन्न चाहन्छौँ भने हाम्रो मिडियाको माध्यमबाट यो बाटोलाई सर्वप्रथम नवराज ढकालजीले, गाउँपालिका अध्यक्षजीले यो बाटोलाई बनाइदिन पर्यो, नाली चाहिँ व्यवस्थित गरिदिन पर्यो, अनि मात्र तपाईँ एउटा सफल जनप्रतिनिधि ठान्नुहुन्छ, सफल नेतृत्वकर्ता ठानिनुहुन्छ। अब हामी जब गाउँ गाउँमा सिंहदरबारको कुरा गर्छौँ, जब स्थानीय सरकारको कुरा गर्छौँ, त्यस्तो अवस्थामा कहिलेकाहीँ हामीलाई पीडा पनि हुन्छ। जब हामी गाउँमा जान्छौँ, जनताका आक्रोशहरू सुन्छौँ, जनताका पीडाहरू सुन्छौँ, त्यति बेला हामीलाई पिर पनि पर्छ कि वास्तवमा हामीले स्थानीय सरकारको जुन परिकल्पना गरेका थियौँ कि गाउँ गाउँमा सिंहदरबार आएपछि धेरै विकास हुन्छ, धेरै चाहिँ विकासले सफलता प्राप्त गर्छ, त्यो अवस्था हामी देख्न सकिरहेका छैनौँ। हामी देखाउन सक्छौँ कि यो चाहिँ कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को प्रतापपुर गाउँ हो। यो प्रतापपुर गाउँ चाहिँ सामुदायिक वनसँग जोडिएको छ र यो सामुदायिक वनसँग जोडिएको यो बाटोलाई वर्षौँदेखि मानिसहरूले व्यवस्था गर्दै आइरहेका छन्। यसले चाहिँ एक कहीँ न कतै स्थानीय सरकार चुकेको भान भइरहेको छ। अर्कोतिर लाल पूर्जा विहीनहरू प्रशस्त छन् यहाँ। ती लाल पूर्जा विहीनहरूलाई पनि यदि लाल पूर्जा दिलाउन सकेको खण्डमा स्थानीय सरकारले त्यहाँ चाहिँ जनताहरूलाई फाइदा पुग्ने थियो, जनताहरूलाई केही राहत हुने थियो, तर त्यस्तो पनि हुन सकिरहेको छैन। हामी विकास विरोधी जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छौँ भने आएर फिल्डमा आएर जनताका आवाजहरूलाई सुन्नुहोस्, जनताका भावनाहरूलाई सुनिसकेपछि मात्र तपाईँ एउटा सफल जनप्रतिनिधि ठान्नुहुन्छ। त्यसैले जनताका भावनाहरूलाई बुझेको खण्डमा मात्र आउने दिनमा सफल जनप्रतिनिधि ठानिनुहुन्छ, फेरि पनि चुनाव जित्न सजिलो हुन्छ। र स्वयं 3 नम्बर वार्डका वार्ड अध्यक्ष सापकोटाजीलाई पनि हामी यो गाउँका जनताहरूको भावनालाई चाहिँ बुझ्नुहोस्, यहाँका जनताहरूको भावना विपरीत कार्य नगर्नुहोस्, आउने दिनमा चाहिँ तपाईँले समस्या सिर्जना। आदरणीय दर्शकज्यू, हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको न्युज रिपोर्टिङको क्रममा अहिले हामी कञ्चन गाउँपालिका वार्ड नम्बर 3 को यो प्रतापपुर गाउँमा रहेका छौँ र आजको फिल्ड रिपोर्टिङको क्रम यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।